सरकारले गत वर्ष स्वीकृत गरेको कार्य सम्पादनमा आधारित प्रोत्साहन भत्तालाई निरन्तरता दिनुपर्ने, सरुवामाथिको प्रतिबन्ध फुकुवा गर्नुपर्ने लगायतका माग राख्दै देशभरिका गाविस सचिवले आन्दोलन सुरु गरेका छन्। झापा, दाङ, मोरङ, ताप्लेजुङ, म्याग्दी लगायतका देशभरिका सबै गाविस सचिव काम ठप्प पारेर आन्दोलनमा उत्रिएका हुन्। सरकारले सुविधामा कटौती गरेर विभेदपूर्ण व्यवहार गरेकाले दबावका लागि आन्दोलन गर्न बाध्य भएको सचिवहरूको भनाइ छ। मागको सुनवाई नभएसम्म काममा नफर्कने गाविस सचिवहरूले चेतावनी दिएका छन्।
सरकार समक्ष प्रस्तुत गरेका 5 बुँदे मागहरू सम्बोधन नभएको कारणले गाविस सचिव हकित संरक्षण केन्द्र दाङ जिल्लाको आह्वानमा दाङ जिल्लाका सम्पूर्ण गाविसहरूको सेवा ठप्प पार्ने निर्णय हामीले गरेका छौँ।
सचिवहरूले सिफारिस लगायतका काम नगर्दा अन्य कार्यालयको सेवा र विकास योजना कार्यान्वयनमा समस्या सृजना भएको छ। प्रशासन, मालपोत लगायतका कार्यालयले प्रवाह गर्ने सेवा सचिवको आन्दोलनका कारण प्रभावित बनेको छ।
त्यहाँ लाग्दाखेरि दुईजना आएर हुँदैन भनेर लाग्यो। उसले पनि हिजोदेखि खास उसले चाहिँ भोलिदेखि भन्थ्यो अरे, उनीहरूले चाहिँ भोलिदेखि होइन आजदेखि नै हिजोदेखि हो भनेर भन्थ्यो। हिजो बेलुका आएको, हिजो बेलुका होइन हिजो बिहानै आएको। आउनु त आउँदाखेरि सचिवज्यू गाउँमा जानुभएको रहेछ, काम थियो भन्थ्यो। गाउँमा हुनाले खास हिजो आएर हिजै फर्किने भनेको, अब ऊ नभएछ हिजो।
जनप्रतिनिधि नभएको अवस्थामा गाविसको सम्पूर्ण काम गर्दै आएका सचिवहरूले कामकाज ठप्प पारेपछि गाउँ गाउँबाट सेवा लिन सदरमुकाम पुगेका सर्वसाधारण मारमा परेका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारले गाविस सचिवलाई कार्य सम्पादनका आधारमा 50% सम्म प्रोत्साहन भत्ता उपलब्ध गराउने निर्णय गरेको थियो। सरकारले निर्णय गरेको भए पनि रकम नपाएपछि आन्दोलित हुनु परेको सचिवहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा अप्सरा ओलीको रिपोर्ट।